He was murdered. He did not die of a natural death. When he died in Chitwan, मलाई लिन आएको थियो। म मेरो कान्छा काका शिवकृष्ण म ड्रिङ्क गरेर राखेको थिएँ राजाको बडी ल्याउनलाई। And it was my father who introduced him to BP Koirala. अब उसले चाहिँ मलाई चाहिँ पहिले 200 रुपियाँ अफर गर्यो, एभिएसन हमारा हात में रखना चाहिए भनेको थिएँ। अनि पछि यही कुरा महेन्द्रलाई भनेपछि हामीले रातारात उठाएको। He has that kind of a भावना। यो अहिलेको लिडर सिडरलाई मतलब छैन यस्तो कुरा। उसले चाहिँ नेहरूले जे भन्यो त्यही गर्छ।
बीपी कोइरालाले,
गणेश मान सिंहले भने पहिले त हाम्रो घरमै ओहोर धेरै हुन्थ्यो।
गणेश मानसिंहले। दोहोरो कुराकानी हुन्थ्यो राजा महेन्द्रसँग तपाईँको?
अब फ्लाइटमा हुँदाखेरि त हामी कुरा गर्छौँ। मैले त एकदम राजा महेन्द्रलाई एकचोटि भैरवा लगाएको थिएँ। अनि उसलाई मैले राइट ह्यान्ड सिटमा बसाएँ, ए पहाडको छेउछाउमा लगाएँ। He did not show any scaredness.
दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते हुँदाखेरि काठमाडौँमै हुनुहुन्थ्यो हजुर?
म यही घरमा उसले मलाई फोन गर्यो, दरबारमा त ढ्याङ ढ्याङ आवाज आइरहेछ, त्यहाँ के भइरहेछ, गोलीगट्ठा चलिरहेछ जस्तो छ भने। मलाई त थाहा थिएन भने त्यति सिरियसली पनि लिएन।
ए
I never thought it's going to happen like that नि। प्रोफेसर डाक्टर नन्दगोपाल दिपेन्द्रलाई सिकाउँछ, त्यहाँ आउँछ दिपेन्द्र उसको घरमा, अनि नेपाली रक्सी पनि खान्छ।
दिपेन्द्रले,
उसको गुरु मान्छ के उसलाई, ऊ भन्छ दिपेन्द्रले मारेको होइन, दिपेन्द्रले त्यस्तो गर्दै गरेन। मेलमिलाप नहुने कुरा पनि छैन, they are quite close to each other. दिपेन्द्रले आफैले आफैले गोली हानेको भए यहाँ यसै गएर यताबाट निस्कनु पर्ने, या यहाँबाट गएको, यसरीबाट यहाँबाट त निस्कने होइन गोली भन्छ। त्यो ठिक मान्छे होइन।
सूर्यबहादुर थापा,
खुब तास खेल्नुपर्छ किन्ले विष्टले बाह्रमासे। हामी न्युयोर्कमा भेट भएको थियो उसँग नै त्यहाँ
ए कीर्तिनिधि विष्टसँग तपाईँले खेल्नुभयो।
के अरे अब हामीले मुटु ठक ठक उनीहरू त।
आजको हाम्रो कार्यक्रममा एकजना अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। नेपालकै तेस्रो पाइलट हुनुहुन्छ उहाँ। 30 वर्ष रोयल नेपाल एयरलाइन्समा हवाईजहाज उडाउनुभयो। हवाईजहाज उडानको क्रममा राजा महेन्द्र, राजा वीरेन्द्र, तत्कालीन प्रधानमन्त्रीहरू कीर्तिनिधि विष्ट र मरिचमान सिंह श्रेष्ठलाई समेत हवाईजहाजमा राखेर उडाउनु भएको छ। राजा महेन्द्रसँग उहाँको कहिलेकाहीँ दोहोरो कुराकानी हुन्थ्यो। उहाँसँग त्यस्ता थुप्रै तिता मिठा अनुभवहरू रहेका छन्। नेपालको राजनीतिक घटनाको बारेमा पनि उहाँ जानकार हुनुहुन्छ। त्यस हिसाबले आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण रहेको छ। उहाँसँग म त्यस्ता उहाँका अनुभवहरू, राजनीतिक घटनाहरूको बारेमा जान्ने कोसिस गर्नेछु। उमेरको हिसाबले अहिले उहाँ 88 वर्षको पुग्नु भएको छ। वरिष्ठ पाइलट केशव कृष्ण श्रेष्ठ आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार
88 वर्ष पुग्नुभयो उमेरको हिसाबले, स्वास्थ्य ठिक छ?
हजुर,
कान चाहिँ अलिकति कम सुन्नुहुन्छ हजुरले?
मेरो त्यस्तो त खोइ म राम्रै सुन्छु जस्तो लाग्छ, तर मेरो दायाँ कान छ नि अलिक कमजोर छ भन्ने पहिलेदेखि नै उठ्यो।
हजुर हजुर।
किनभने I sit most of time on the right hand side of the cockpit र माइक जहिले पनि यो राइटमा राख्छ। अब कहिले ठुलो स्वर हुन्छ के त्यसो हुँदाखेरि राइट इयर चाहिँ अलिकति सुन्ने कम भन्छ, तर यो बन्द गरेर पनि म सुन्छु।
रोयल नेपाल एयरलाइन्समा 30 वर्ष कार्यरत रहनुभयो। त्यहाँ नेपालकै तेस्रो पाइलट पनि हुनुहुन्छ हजुर।
हो।
पाइलटको यात्रा चाहिँ कसरी सुरुवात भयो, पाइलट क्षेत्रमा कसरी लाग्नुभयो, त्यहाँबाट सुरुवात गरौँ न।
ए अब कुरो यस्तो थियो कि मेरो काका BK Shrestha Badrikrishna, he became the first Nepalese pilot. Nepalese pilot बनेको थियो। अनि त्यसपछि he was followed by Captain Ramesh Chandra Upadhyay र एजे तामाङ। एजे तामाङ अब I don't know whether he is Nepali or Indian, त्यो थाहा छैन, तर he comes from Assam. So अब तामाङ भएको हुनाले नेपाली नै भनेर उसलाई पनि गभर्मेन्टले स्कलरसिप दिएर पठाएको थियो। After they became pilots, मलाई पनि अब हुन्छ नि, अब फ्यामिलीमा सम्बन्धी अब मलाई पनि त्यो के भन्छ त्यसलाई, त्यो करेक्ट वर्ड त आएन मलाई। मलाई पनि अब पाइलट बन्ने, काका पाइलट बनेपछि आफूलाई पनि बनौँ बनौँ भन्ने भयो। अनि त्यसपछि I also became a pilot. Civil aviation training सेन्टरमा म पनि अलाहाबादमा गएँ ट्रेनिङमा, 11 कोर्समा। I did, and while I was doing my course, Gopal Prasad Shrestha from Dharan, he also joined in. अब मेरो पालोमा चारवटा सिट अफर आएको थियो हो कि, अरू पाइलट त आउँदै आएन। त्यो पहिले एकचोटि इन्टरभ्यूमा आयो, पछि त उनीहरूले they did not come at all. So I was only one left 7जना मध्ये।
हजुर हजुर।
सो अटोमेटिकली म सेलेक्ट भइहाल्यो। त्यसपछि my course went very smoothly. तर त्यहाँ त्यो बेला धेरै इन्टरफेरेन्स इन्डियनहरूको त्यो पोलिटिक्सले गर्दाखेरि there are lots of people being trained. अब त्यहाँ म I from 11 course, 10 course थियो, 11, 12, 13, 14 course, 5वटा कोर्स हुँदाखेरि जहाज चाहिँ लिमिटेड। त्यसले मेरो ट्रेनिङ पनि 2.5 वर्ष लाग्यो, which should have been finished in 1.5 years.
ए हजुर।
Too less aircraft, too many, and instructor पनि पुरा छैन। त्यसपछि यहाँ आएँ। यहाँ आएपछि I had to struggle to join civil, to RNAC.
आरएनएसीमा अनुभव कस्तो रह्यो हजुरको?
To join the RNAC मलाई लिँदै लिएन। अनि हाम्रो सुप्रिम लिडर कहाँ गएँ, supreme leader is one of our family friend पनि हो। उसले मेरो फादरले जब he was हाम्रो माधव भवन भन्ने थियो क्यालकटामा अफिस, त्यो अफिसमा he was when he ran away from jail छ नि, उसलाई त्यहाँ राखेर मेरो फादरले उसलाई मेन्टेन गरेर राखेको थियो। And it was my father who introduced him to BP Koirala. अब उसले चाहिँ मलाई चाहिँ पहिले 200 रुपियाँ अफर गर्यो।
ए
त्यो त ग्रेट इन्सल्ट भयो नि, जब कि मभन्दा जुनियर, मभन्दा लेस क्वालिफाइड, म त इन्स्ट्रुमेन्ट रेटिङ भएको फ्लाइङ क्लबबाट सिधा आउनेहरू चाहिँ 2800 तलब, मलाई 200 हुँदा हुँदा म त मैले भने कि I will work voluntarily, तर पैसा सैसा लिन्न जा भनेपछि फेरि गणेशमानले उसको त्यो के उसको घर चाक्सीबारी, चाक्सीबारीमा उहाँले बोलाएर, हेर बाउ, तिमीभन्दा मेरो तलब कम छ, तिम्रो पाइलटभन्दा, ल भनेर मलाई अनि 1600 रुपियाँ ल्याऊ, 1000 आइसी भनेर मलाई 1600 रुपियाँ दियो, जब कि मभन्दा जुनियरको 2800।
चाक्सीबारी।
अनि मैले काम गरेँ। अनि वान फाइन डे अनि गोपाल प्रसाद श्रेष्ठ पनि आइपुग्यो। अनि इन्डियन पाइलट, त्यो बेला इन्डियन पाइलट हो त्यो, आरपी राणा पनि ट्रेनिङमा थियो, त्यो he was senior in उसमा। त्यो उनीहरू जम्मै आएर जोइन गर्यो। जोइन गर्नुभन्दा अगाडि आइएसीले बोलायो हामीलाई, इन्डियन एयरलाइनले बोलाएपछि अनि एकैचोटि मेरो तलब पनि 2800 भयो। Our great लिडरले चाहिँ यस्तो छ भन्दाखेरि they are the great caretaker of Nepalese भन्छ, तर उनीहरू एक्चुली छैन। मलाई धेरै चित्त दुख्यो नि। अनि पछि I became त्यति भयो। अनि पछि I join civil aviation. अनि इन्डियनहरूले चाहिँ killer at large sky will be crowded, हामीले कमान्ड बनाउनु हुँदैन भन्यो। यो रिपोर्ट हामीले महेन्द्रलाई गरेँ। महेन्द्रले क्याप्टन वुड भन्ने सिभिल एभिएसनको एडभाइजर थियो, उसँग कन्ट्याक्ट गरेर हामीले रातारात कराचीमा ट्रेनिङ पठायो हामी तिनजनालाई।
हजुर हजुर
आरपी राणा चाहिँ इन्डियन भएकोले उता एलाउड भएन। हामी तिनजना कराचीमा गएर हामी we did our course. In 1962 we came back as a successful three captain of the first three Nepalese captain of Royal Nepal Airline भएर 1962मा फर्केर हामीहरू। त्यसपछि आइकाओले, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, आइकाओले मलाई स्कलरसिप दियो to do the examiner pilot, instructor pilot, यस्तो कोर्स गर्नलाई।
हजुर हजुर।
मलाई 6 महिनाको कोर्स थियो, तर I finished in 3 weeks, less than 3 weeks, because एमए पास गरेपछि फेरि बिए पढ्नुपर्छ र आइए पढ्नुपर्छ, पर्दैन नि। एक्जामिनर भएपछि त इन्स्ट्रक्टर सिन्स्ट्रक्टर त भन्दा पनि माथि भइहाल्यो। त्यसैले अनि I became the first and the लास्टै भन्नु पऱ्यो एक्जामिनर पाइलट। अनि त्यहाँबाट कराचीबाट 12 जना पाइलटहरू आयो ट्रेनिङ गराएर, पिआइएमा ट्रेनिङ गरेर आएको, पाकिस्तानमा सरी ट्रेनिङ गरेर आएको। उनीहरूलाई चाहिँ इन्डियन डोमिनेसन धेरै थियो। पाकिस्तानमा ट्रेन भएकोहरूलाई they are unfit, cannot join भनेर लिएन उनीहरूलाई। अब त्यो नेपाल गभर्मेन्टले आलु हेर्छ क्या उनीहरू म्यानेजमेन्टले। अब त्यो इन्डियनले जे भन्छ त्यही हुन्। अनि मैले रातारात यिनीहरूलाई भैरवा लिएर गएर 3 इन्डोर्समेन्ट ल्यान्डिङ दिएँ, म त एक्जामिनर। अनि त्यो बेला पुष्कर लाल मास्के भन्ने डाइरेक्टर अफ सिभिल एभिएसन हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई धेरै विश्वास गर्नुहुन्छ। अनि मैले उनीहरूलाई 3 इन्डोर्समेन्ट ल्यान्डिङ चाहिँ 12 जनालाई I did in one date, 12 3 36, 36वटा त्यो ल्यान्डिङ प्लस अरू फ्लाइट गरेर कि अब वर्ल्ड रेकर्डै हो कि 38 39 ल्यान्डिङ गरेँ। अनि त्यो ल्यान्डिङ गरेपछि they were all given endorsement and we had the first Nepalese pilot. अनि बिस्तारै हामीले इन्डियन पाइलटलाई हटाउन सक्यो,
ए, इन्डियाको कुराकानी गर्दाखेरि जो इन्टरफेयरको कुराकानी गर्नुभयो नि, त्यति बेलादेखि नै इन्डियाले चाहिँ इन्टरफेयर गर्दै आइराखेको थियो।
इन्टरफेयर गर्छ।
ए, भनेको कुन हिसाबले कसरी गर्थ्यो?
अब त्यहाँ एउटा त्यो मान्छे मैले भने नि, त्यो नाउँ मैले बिर्सेँ, सिरियन सेना हो कि के हो, they were त्यो खम्पा अपरेसन भइरहेको थियो। खम्पा अपरेसन भएको बेला उसले आएर भन्यो नि बुलसारालाई, ए बुलसारा भन्ने त्यस्तो मान्छे होइन, is a very clean hearted, त्यस्तो उसलाई फिलिङ छैन। उसलाई चाहिँ नेपालीहरूलाई मत सिकाऊ यार बुल, ये लोग को सिकाना एभिएसन हमारा हाथ में रखना चाहिए भनेर चाहिँ। अनि पछि यही कुरा महेन्द्रलाई भनेपछि हामीलाई रातारात पठाएको।
ए
This is how we became the first Nepalese pilot. अनि त्यसपछि हामी अब जेट अपरेसनमा गयौँ हो कि फ्रेन्च म्यानेजमेन्ट आएपछि, तर गएर के गर्ने, you fly only from sunrise to sunset भनेर त त्यो युटिलाइजेसन जहाजकै पुगेन। पछि अनि नानप्रसाद अर्यालको टाइममा र ज्ञानेन्द्र वाज अ एक्टिङ किङ भएको बेलामा अनि मैले we can do at night operation गर्न सक्छ भनेर जर्ज लोडियन भन्ने क्यानेडियन पाइलट थियो, त्यो एडभाइजर थियो, ऊ र मैले स्टडी गरेर position of various navigational aid in and out of Kathmandu night flying is possible भनेर हामीले दिएपछि अनि मैले जहाज राति कुन दिन हो त्यो डेट चाहिन्छ भने डेट हेर्न सक्नुहुन्छ, त्यो दिन अनि हामीले नाइट फ्लाइङ गरेँ, टेस्ट फ्लाइट काठमाडौँबाट टेक अफ गर्ने।
ए हजुर हजुर हजुर।
अब यो पिठोहरू जहिले पनि ए राजालाई डिस्टर्ब गर्छ हामीले राति उडायो भने, राजा सुतिरहेकोले डिस्टर्ब हुन्छ यहाँ उहाँ भने त्यस्तो in the name of the king they do lot of यस्तो
त्यसो कसले भनेको?
सिभिल एभिएसनको अथोरिटीहरूले
ए, राति फ्लाइट भयो भने
भयो भने राजालाई डिस्टर्ब हुन्छ अरे।
राति फ्लाइट गर्ने पहिलो पाइलट चाहिँ तपाईँ हुनुहुन्थ्यो,
हो, टेस्ट फ्लाइट गरे सबै।
टेस्ट फ्लाइट। हजुर हजुर। त्यति बेला हवाईजहाज उडाउँदै गर्दाखेरि चाहिँ अनुभव चाहिँ कस्तो हुन्थ्यो? जस्तै डर हुन्थ्यो कि हुँदैन थियो आकाशमा उडाउँदै गर्दाखेरि?
अब यो कुरा यस्तो छ कि अब नन टेक्निकल र टेक्निकलको कुरा आउँछ कि पहिले पहिले हामीहरू यो त्रिभुवन राजपथमा पनि त्यो ड्राइभरहरूले चलाउँदाखेरि ओ कस्तो हुन्छ, it's a profession. Profession हुँदाखेरि डर भन्ने हुँदैन नि, you are doing your duty होइन र, you are doing your duty. त्यसैले त्यो डर भन्ने हुन्थेन, it's a part of your duty. जसके अब मेरो एक दिन मैले ल्यान्डिङ मेरो पाङ्ग्रा भाँच्यो भने नि नेपालमा ल्यान्ड गर्दाखेरि it is a part of a drill के। मैले पहिले ट्राई गरेँ, फेरि ट्राई गरेँ, एक गर्दाखेरि मैले सक्सेसफुल्ली ल्यान्ड गरेँ, nobody was hurt. That girl BK Bhujel भन्ने थियो, she acted beautifully well by disembarking the passenger without stampede. Okay, every वानको त्यहाँ एभिएसनमा every one has is equal त्यो इम्पोर्टेन्ट छ क्या, they play a great part. Captain मात्रै राम्रो भएर जहाजको त्यो फर्स्ट ल्यान्डिङ गर्दाखेरि अरू क्याबिन क्रू राम्रो भएन भने त प्यासेन्जर मर्छ नि। So it is a part of united, के भन्छ त्यो, एक किसिमको जोइन्ट एफोर्ट सबैको।
तपाईँको हवाई यात्राको क्रममा, तपाईँको प्रोफेसनको क्रममा राजा महेन्द्रदेखि वीरेन्द्रसम्मलाई हवाई जहाजमा राखेर तपाईँले उडाउनु भएको छ। राजा महेन्द्रसँगको अनुभव तपाईँको कस्तो रह्यो? कसरी चिन्नुभयो राजा महेन्द्रलाई?
मलाई वास्तवमा ट्रेनिङ पठाउने नै राजा महेन्द्र
राजा महेन्द्रले चाहिँ ट्रेनिङ गर्न पठाउनु भयो।
पठाएको। वास्तवमा साँच्चै भनौँ भने मेरो काका पाइलट भएर आएपछि राजालाई दर्शन गरेँ। त्यसपछि मेरो एउटा भतिजा पनि छ सरकार यसो भनेको ल म भने, अनि Lok Darshan he was a very powerful man during the Mahendra's time. अनि उसको इन्फ्लुएन्स यताउता गरेर मलाई इन्डियामा ट्रेनिङ पठाएको। मतलब के छ भने इन्टरभ्यूमा I went for interview, 4जना सिट आएको थियो, अरू 7जना क्यान्डिडेट थियो। Nobody turn up at the time of final सेलेक्सनको दिनमा। I was the only one.
व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ राजा महेन्द्रलाई? आजको दिनमा नेपालका राजनीतिक दलहरूले जसरी व्याख्या विश्लेषण गर्छन्, कस्तो हुनुहुन्थ्यो राजा महेन्द्र?
राजा महेन्द्र मलाई लाग्छ he is a man of word, highly nationalist. मलाई जस्तो लाग्छ क्या उसले चाहिँ आफ्नो जस्तो मलाई भयो, बीके श्रेष्ठ भयो, आरसी उपाध्याय भयो, धेरै केयर गर्छ उहाँले। मेरो भन्ने के नि, he has that kind of a भावना। अरू यो अहिलेको लिडर सिडरलाई मतलब छैन यस्तो कुरा।
दोहोरो कुराकानी हुन्थ्यो राजा महेन्द्रसँग तपाईँको?
अब फ्लाइटमा हुँदाखेरि त हामी कुरा गर्छौँ।
हजुर।
मैले त एकदम राजा महेन्द्रलाई एकचोटि भैरवा लगाएको थिएँ, अनि उसलाई मैले राइट ह्यान्ड सिटमा बसाएँ, ए पहाडको छेउछाउमा लगेँ। He did not show any scaredness. तर बाबु पुग्यो, अब ल्यान्ड गरौँ भनेर उहाँबाट मर्जी भयो, हुकुम भयो। नत्र मैले त उसलाई बुटौलको यताउता डाइभ साइभ गरेर देखाइरहेको थिएँ कि पहाडमा।
ए,
अनि त्यसलाई भएको ल्यान्ड गरौँ भने, अनि राजाको हुकुम त मान्नै पऱ्यो, ल्यान्ड गरेँ। यसरी नउडाउनु, before he left the cockpit, यसरी नउडाउनु, अलि होस गरेर उडाउनु भनेर मर्जी भएछ। Is a very के भन्ने सेन्सिटिभ, भेरी वाइज जस्तो लाग्छ मलाई। कोही अब नेपालमा अनफिट हुन्छ नि त्यस्ता मान्छेहरू, because लेन्चोरको
एकदमै नेसनलिस्ट।
ट्रुली नेसनलिस्ट। हामीलाई रातारात पठाएको भने रमेश चन्द्र, मलाई, क्याप्टन गोपाल प्रसाद श्रेष्ठलाई रातारात त्यो क्याप्टन वुड भन्नेलाई मिलाएर रातारात एक दिन भिसा बनाए, एक दिन गरेर पठाएको राजाले।
हजुर हजुर।
अरू राजाले त्यस्तो इन्टरफियर गर्दैन नि।
कतिपटक याद छ हजुरलाई राजा महेन्द्रलाई हवाई जहाजमा राखेर कतिपटक उडाउनु भयो, फ्लाइट गर्नुभयो, याद छ हजुरलाई?
धेरै जति त उडाएन, उसको त आफ्नै जात छ,
उहाँको आफ्नो निजी जहाज पनि थियो। हजुर हजुर
त्यसो आफ्नो निजी। तर हामी फकर फ्रेन्डसिप यिनीहरू आउँदाखेरि एक दुईचोटि कराची यताउता लगाएको थिएँ,
हजुर हजुर।
त्यो बाहेक धेरै उहाँसँग त्यति।
व्यक्तिगत रूपमा त्यस्तो हिमचिम भएन।
तर he knows us very well, उहाँले हामीलाई धेरै ख्याल राखेछ। It is because of him we became captain, it is because of him today Royal Nepal एयरलाइनको यो सिचुएसन आएको। He was a truly nationalist हो।
2017 साल पौष 1 गते विक्रम सम्वत राजा महेन्द्रले जो कदम चाल्नुभयो नि, दलहरूमाथि प्रतिबन्ध लगाउनु भयो। बीपी कोइराला त्यति बेला प्रधानमन्त्री थिए, 15 सालमा चुनाव भएको थियो। त्यो घटनाबारे केही जानकार हुनुहुन्छ हजुर?
मलाई खास त थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ कि what he did was right जस्तो लाग्छ मलाई।
सही थियो त्यो।
किनभने अब बीपी हुन त he was मेरो फादरको भेरी क्लोज रिलेटिभ छ। बीपीलाई 1,60,000 रुपियाँ चन्दा दिएको मेरो फादरले।
बीपी कोइरालालाई?
ए आत्मकथामा वृत्तान्तमै लेखेको छ। My father छ नि बाल्किन साउले त्यत्रो पैसा दिएर ऊ गर्यो।
हजुर।
त्यो पैसा दिएर त्यो पैसा उसले मेरो फादरले दिएको चाहिँ नेपालको लागि खर्च गर्ने, पार्टीलाई बलियो पार्ने, नेपाली त्यो परोपकार यहाँ छ नि,
परोपकार भनेको कहाँनिरको?
यही विष्णुमती पारी छ नि,
ए हजुर हजुर हजुर
परोपकारमा त्यहाँ बच्चाहरूलाई हेर्ने यताउता हेर्ने भनेर 1,60,000 रुपिस दिएको। You know what he did? He took it to India. Jayaprakash नारायणको उसमा चाहिँ इलेक्सन अगेन्स्ट नेहरूको इलेक्सनमा क्याम्पेन गर्नलाई खर्च गरिदियो। त्यो खर्च गर्यो भने Nehru got so angry with my father. नेपालमा बसेर इन्डियाको के वास्तवमा my father has nothing to, नेहरूलाई उत्तिकै मान्थ्यो हो कि, गरेर यस्तो गर्ने यो भनेर गणेशमानलाई अडाएर गणेशमानले मेरो फादरलाई थुनिदियो। कहाँ कि हाम्रो साँकुमा हाम्रो जग्गा थियो, दुई चारवटा पहाडै थियो,
हजुर हजुर
जम्मै पछि गभर्मेन्टले नेसनलाइज गर्यो। गणेशमानले मेरो फादरलाई थुनिदियो। उसलाई चाहिँ मेरो फादरले उसलाई यहाँ जेलबाट भाग्दाखेरि कलकत्तामा हाम्रो माधव अफिसमा बसाएर सबै फाइनेन्सियल एड दिएर सपोर्ट गरे। अब त्यो that was a great leader. गुण सम्झेन नि
हजुर हजुर।
उसले चाहिँ नेहरूले जे भन्यो त्यही गर्छ।
बीपी कोइरालाले,
गणेशमान सिंहले भने
गणेशमान सिंहले।
ऊ चाहिँ त्यति बोल्न आउँदैन, अब he is not so well educated. पहिले त हाम्रो घरमै ओहोर धेरै हुन्थ्यो, we are quite close, family close थियो गणेशमानसँग। My second uncle Harikrishna र they went to jail together. अनि गणेशमान भागेर गएपछि हरिकृष्णलाई पनि छोडिदिएछ जुद्ध शमशेरले।
28 सालमा राजा महेन्द्रको निधन भयो। उहाँको निधनको मृत्युका विषयलाई लिएर पनि विभिन्न खालका प्रश्नहरू खडा छन्। अलि भित्री रूपमा अध्ययन गरेका मानिसहरूले खास गरी राजा महेन्द्रको सामान्य मृत्यु होइन भन्छन् नि।
उहाँले त्यस्तो मलाई पनि त्यस्तै भन्थ्यो। When he died in Chitwan मलाई लिन आएको थियो। म मेरो कान्छा काका शिवकृष्ण म ड्रिङ्क गरेर ड्रिङ्क गरेर राखेको थिएँ। एक्चुअल फ्याक्ट ड्रिङ्क गरेको त बेला त जहाजमा बस्नु भएन। फेरि मैले उडाउँदैन त्यो सिङ्गल इन्जिन जहाज त्यहाँ चितवनमा ल्यान्ड गर्नलाई राति। पछि मलाई छोडेर गएर उनीहरूले त्यो पिबी शाह भने नि प्रकाश विक्रम शाहलाई दिएर गएको राजाको बडी ल्याउनलाई। डाक्टर लगेको,
हजुर हजुर।
डाक्टरलाई त्यहाँ पुऱ्याएको। बट अब के गर्ने, I don't want to get involve in the, तर I think he was murdered.
Murder नै भयो उहाँको, हत्या नै भएको।
त्यही गरेर हो त्यो
अलि भित्री रूपमा अध्ययन गरेका बुझेका बाहिर खुलेर बोल्न चाहँदैनन्, तर विष खुवाएर मारिएको भन्छन्।
हो, त्यो त थाहा छैन। But he did not die of a natural death. I don't want to get party to it, किनभने यहाँ पावरफुलले फेरि मलाई भिक्टमाइज गर्न पनि सक्छ
खुलेर बोल्न अलिकति गाह्रै छ।
होइन। अब कति कुरा त हामीले थाहा भएर पनि भन्न सक्दैन नि।
हजुर हजुर।
तर महेन्द्र वाज उसैले हामीलाई ट्रेनिङ पठाएको रातारात। ऊ चाहिँ
राजा महेन्द्र चाहिँ त्यस हिसाबले राष्ट्रलाई कसरी बलियो बनाउन सकिन्छ, विकासको हिसाबले कसरी अगाडि बढाउन सकिन्छ, त्यसरी सोच्नुहुन्थ्यो त्यो।
अब भनौँ न, अब मैले त धेरै I don't know much about politics हो कि। अब जब कि I was reading, जब मेरो काकाहरूले धान काजमा काम गरेको थियो, नेपालको चामल धान उता फार वेस्टबाट ल्याउने, यहाँ काठमाडौँमा ल्याएर बेच्ने, यस्तो यस्तो ठेका ल्याएको थियो कि मेरो काकाहरूले। हुँदाखेरि त्यो बेला इन्डियाले हामीलाई आउनु दिएन नि, थ्रु इन्डियन रेलबाट आउनुपर्छ पहिले। अनि त्यही बेला राजा महेन्द्रले रसियन एड लिएर मलाई जहाँसम्म थाहा छ इस्ट वेस्ट हाइवे बनाएर नेपालको सामान नेपाल भित्रभित्रैबाट पनि पोलिटिक्सको बारेमा त्यतिको थाहा छैन मलाई, तर एज अ महेन्द्र मैले बुझेको त्यही हो। हामीले रातारात ट्रेनिङ पठायो नेपालमा।
राजा वीरेन्द्रसँग चाहिँ कस्तो थियो हजुरको?
खोइ राजा वीरेन्द्रसँग चाहिँ उसलाई मैले दरबारमा गएर ब्रिफ गरेँ, trans Himalayan flight we can do, your majesty, you can fly across Himalaya without over flying Indian territory भनेर गरेँ। Can you भने हुन्छ भन्यो, गरेँ। उडाएर पनि देखाएँ, दुई तिनचोटि लगिदिएँ, त्यत्रो त्यत्रो फ्लाइट गराएँ, त्यत्रो कि त्यत्रो हवाना उतैबाट इन्डियन नपसिकन हवाना लगेँ हामीहरूले। तर खोइ I don't think he keeps his word जस्तो लाग्छ मलाई, because of his queen. क्या अब भन्नु हुँदैन, के गर्ने, क्विन is साह्रै। अब मेरो बाकस छ नि त्यहाँ, हामी उहाँ उडेको थियौँ हामीहरू कहाँ के भन्छ युरोपमा, त्यो त्यहाँ फ्लाइट लगेको मैले फिर्ता ल्याएको राजा रानीलाई। अब त्यहाँबाट यत्रो सानो मेरो बाकस थियो है, एकदम अमेरिकाबाट किनेर ल्याएको स्यामसनाइटको, ए यो पनि दरबार पठाइदियो भन्छ भयो मेरो त, लिएर गयो रानी ऐश्वर्यले।
रानी ऐश्वर्याले के थियो र त्यो बाकसमा के थियो?
मेरो त्यही अन्डरवेट सन्डरवेट मेरो त्यही पुरानो लुगाहरू मात्रै छ,
किन त्यसो चाहिँ किन भन्नुभयो?
कोही कुरै बुझेन भए, यस्तो लोभी छ क्या his. But in that box is very attractive. स्यामसनाइटको धेरै राम्रो बाकस थियो।
राजा वीरेन्द्र र रानी ऐश्वर्यालाई धेरै पटक उडाउनु भयो हजुरले, यति पटक भन्ने याद छैन हजुरलाई।
छैन, but he doesn't keep his word.
व्यक्तिगत रूपमा चाहिँ कतिको नजिक हुनुहुन्थ्यो राजा वीरेन्द्रसँग?
धेरै नजिक छैन,
नेपालको राजनीतिको आन्तरिक पाटोबारे केही जानकार हुनुहुन्छ हजुर दरबारको सम्बन्धमा? जति बेला 58 सालसम्ममा दरबार थियो।
थाहा छैन मलाई। मलाई त्यो मलाई थाहै छैन क्या कुनै कुरा। I am the commoner साँच्चै भनौँ भने।
ए
त्यही त मलाई रिस उठेकै कहाँबाट भने, जब मैले त्यत्रो नेपालगञ्जमा त्यत्रो फर्स्ट ल्यान्डिङ गरेर जहाज चकनाचुर भयो, इन्जिन दुवै खस्यो, तर एकजना मान्छेलाई एउटा स्क्रैचसम्म पनि भएन है। प्रधानमन्त्री कृष्ण विष्णु जस्तो घरमा आएर ए हरिकृष्ण भने मेरो माइल बुवालाई, तिम्रो छोरालाई दोस्रो दर्जा गोदाबा दिँदैछौँ हामी, हेर यहाँ उहाँ भन्यो। म गोदाबा लिनु भने दिँदाखेरि just because I happen to be commoner, मलाई त्यो धोबीलाई दिने, दरबारको कुकुरलाई पनि चौथो दर्जा दिँदो रहेछ त्यहाँ। अनि त्यही तकमा मलाई दिएछ त्यही दर्जाको। भन्दाखेरि कस्तो त्यो त्यहाँ फिट कलमिस्ट भन्ने के भन्ने, राजाको एन्टी राजालाई अनपपुलर बनाउने इलिमेन्टहरू त्यहाँ छ।
राजाले दिएको होइन, छेउछाउमा बस्ने मानिसहरूले चाहिँ।
मानिसहरूले अब गरे, अब खोइ उनीहरूले इन्टरफियरै गरेन। अनि पछि मैले लिन गएन। अनि पछि के के गर्दाखेरि अनि यो तेस्रो दर्जा दिए मलाई। त्यो चाहिँ रानीले दिएको भन्थ्यो।
हजुर हजुर।
मैले धेरै अविश्वासको यस्तो गर्दाखेरि
दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते हुँदाखेरि काठमाडौँमै हुनुहुन्थ्यो हजुर,
म यही घरमा, मलाई थाहा थिएन।
यही घरमा हुनुहुन्थ्यो। कति बेला थाहा पाउनुभयो हजुरले?
मेरो छोरी जे नेपालमा बिहा भएको थियो, सुरेन्द्र मल्ल भन्ने थियो, उसले मलाई फोन गर्यो बिहान पखमा, टाइम पनि मलाई थाहा थिएन। बा दरबारमा त ढ्याङ ढ्याङ आवाज आइरहेछ, त्यहाँ के भइरहेछ, गोलीगट्ठा चलिरहेछ जस्तो छ भने। मलाई त थाहा थिएन भने, त्यति सिरियसली पनि लिएन। I never thought it's going to happen like that नि।
A
पछि त राजाले नै मारेर रहेछ।
प्रतिवेदन त्यसरी सार्वजनिक भयो। दिपेन्द्रले गोली चलाएको भनेर प्रतिवेदन त्यसरी सार्वजनिक भयो।
खोइ त्यो दिपेन्द्रले मार्यो भन्थ्यो। अनि दिपेन्द्रले सिकाउने यहाँ एउटा उसको गुरु छ प्रोफेसर डाक्टर नन्दगोपाल, दिपेन्द्रलाई सिकाउँछ। यहाँ आउँछ दिपेन्द्र उसको घरमा, अनि नेपाली रक्सी पनि खान्छ उसले,
दिपेन्द्रले।
उसको गुरु मान्छ के उसलाई।
अब ऊ भन्छ दिपेन्द्रले मारेको होइन,
ए, गुरुको भनाइअनुसार
दिपेन्द्र त्यस्तो गर्दै गरेन,
त्यस्तो नेचरको थिएनन् दिपेन्द्र।
छैन, त्यसले मारेको पनि होइन, त्यस्तो उनीहरूको त्यस्तो किसिमको मेलमिलाप नहुने कुरा पनि छैन। They are quite close to each other. उसलाई दरबारमा बोलाउँछ नि कहिलेकाहीँ, वीरेन्द्र होइन भन्छ उसले, खोइ मलाई थाहा छैन,
ए, दिपेन्द्रसँग तपाईँको भेट त भएको थिएन।
छैन दिपेन्द्रसँग पनि छैन त्यो।
कस्तो लाग्यो तपाईँलाई त्यति बेला जुन घटना सुन्नुभयो, मनमा के आयो, के सोच्नुभयो त्यति बेला?
It was a very sad event हो कि। अब आफ्नो देशको आफ्नो राजा भनेको राजै हुन्छ नि, आफ्नो राजालाई त्यसरी मारेपछि त दुःखको कुरा त दुःखै। हामी त we are the citizen of Nepal, अनि हामीले मानेको राजै हो नि वीरेन्द्रलाई।
हजुर हजुर हजुर।
It was a sad event भयो। अब हामी के गर्न सकौँ र, we are helpless.
जुन प्रतिवेदन सार्वजनिक भयो त्यति बेला, त्यसमा चाहिँ तपाईँलाई पनि विश्वास लागेको थिएन।
त्यो टिभीमा आएको थियो नि हो कि, आएको थियो, राजाहरूले उसको छोराले ढ्याङ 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 गरे, हामीले के अरे के के भने।
हजुर हजुर।
अब म I don't want to name any person, मेरो पनि रिलेटिभहरू छ त्यो त्यहाँ, उसलाई वीरेन्द्रको जाँच्ने उसमा हो कि यदि दिपेन्द्रले आफैले आफैले गोली हानेको भए यहाँ यसै गएर यताबाट निस्कनु पर्ने, या यहाँबाट गएको, यसरीबाट यहाँबाट त निस्कने होइन गोली भन्छ,
हान्न यसरी हानेको तर यताबाट निस्किया छ, यताबाट निस्किया छ।
यहाँबाट लागेर यहाँबाट गएछ। कसैले आफैले आफूलाई गर्दाखेरि त बन्दुक उठाउँदैन नि, यहाँबाट हान्छ नि होइन। त्यसैले अब खै अब हामी we are too small fry to say all about it.
अरू को कोलाई उडाउनु भयो? तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहलाई पनि उडाउनु भयो प्लेनमा,
मैले उडाएको छु, कृष्णजी विष्टलाई उडाएको छु,
कीर्तिनिधि विष्टलाई पनि।
सूर्यबहादुर थापालाई उडाएन।
सूर्यबहादुर थापाले त्यो समय सन्दर्भ मिलेन कि के कारणले उडाउनु भएन?
खोइ अब सूर्यबहादुर थापालाई के भन्ने अब, he doesn't like me.
ए, तपाईँलाई मन पराउनु हुन्न थियो उहाँले?
किनभने ट्विन पाइनियर भन्ने तिनवटा जहाज ब्रिटिसलाई दियो नेपाललाई एडमा, ट्विन पाइनियर सुने होला,
हजुर हजुर।
दियो। अब ट्विन पाइनियर जयसिंहले he played a politics र त्यो सर्भिसमा उडाउन चाह्यो उसले। But he wanted me to certify that aircraft is fit for passenger service भन्यो, मलाई सर्टिफाई गर भन्यो। पहिले कसले बोलाएको मलाई थाहा छ, सचिव, फरेन सचिव। मैले त सक्दैन, यो जहाज चाहिँ उनीहरूले आएको थियो जोरहाट छ नि आसाममा, टेस्ट पाइलटले उसले त्यो गर्दाखेरि टेस्ट पाइलट सुद्धै क्र्यास भएर मरेको, यो जहाज चाहिँ बिलो स्ट्यान्डर्डको छ, पिस्टन इन्जिन एयरक्राफ्ट, यसले हुँदैन उडाउनु, उयो लिनु हुँदैन भने। त्यसपछि मिनिस्टरले बोलायो, विभाग मन्त्री, उसलाई पनि मैले त्यही जवाफ दिएँ, यो हुँदैन भने सरकारबाट हुकुम भएको कसरी हुँदैन भने मैले चाहिँ हुँदैन, यसको कन्सिक्वेन्स थाहा छ, you will be स्याक भने। मैले स्याक गरेर गरोस्, म बाहिर गएर जागिर खान जान्छु, तर यस्तो नभएको कुरा म एज ए एक्जामिनर म I cannot certify. अनि उसले पनि त्यस्तो भयो। अनि सूर्यबहादुर थापाले उसको दरबारमा बोलाए, के अरे उसको सिंहदरबारमा बोलाए उसको अफिसमा। अनि Krishnanidhi Bista was sitting on his left side हो, अनि मलाई अगाडि चेयरमा राखेर बस भन्यो। अनि पहिले त उसले भने ओहो बालदाई कस्तो छ भने, my father, बालदाई कस्तो छ, हरदाई कस्तो छ, कति दिन भयो भेटघाट नभएको भनेर फ्यामिली टक गरेर मलाई फ्ल्याटर गर्यो। मैले ठिक छ सबै गरेर भने। अनि हेर भाइ, सरकारबाट हुकुम भएको यो जहाज चाहिँ दुर्गम क्षेत्रमा चलाउनु पर्यो from defence point of view, कहिलेकाहीँ त्यहाँ रिभोल्ट हुन्छ, यसो हुन्छ, आर्मी पठाउनु पर्छ, त्यसैले आर्मीले चलाउनलाई मलाई किन इन्भल्भ पार्ने होइन, म त I cannot certify it is fit for भनेपछि ओके you can go भने। अब जब मैले हुँदैन भने you can go भने मसँग रिसायो, त्यसमा ठिकै छ। तर that aircraft एउटा उहाँ के भन्छ त्यो पूर्वमा, त्यहाँ क्र्यास भयो। एउटा जोमसोममा क्र्यास भयो, एउटा लुक्लामा क्र्यास भयो। All people died on board. भनेपछि मलाई मान्नुपर्छ कि पर्दैन? अझै मलाई उसले भनेको मानेन, राजा उसको हुकुम मानेन भने मलाई गरेर मलाई भिक्टिमाइज गर्यो नि उसले, सूर्यबहादुर थापाले। त्यो ठिक मान्छे होइन।
सूर्यबहादुर थापा के हिसाबले?
होइन, मलाई त्यो अब he is not a professional man. म त प्रोफेसनल मान्छे हो नि, त्यो पनि government examiner, highly qualified, technical ठाउँ ठाउँमा ट्रेनिङ लिएको मान्छेले जब अनफिटमा उनीहरूले मान्छे बोलायो एउटा एयर कमान्डर को भन्ने त्यो जहाज फिट गर्नलाई है बोलायो। बोलाएपछि मलाई चिठी पठायो सिभिल एभिएसनबाट, यसो यसो दिनमा फलाना दिनमा फलाना जहाजको टेस्ट फ्लाइट गर्ने, यसको पर्फर्मेन्स क्यापेबिलिटी हेर्नलाई गर्ने भनेर बोला। म गएँ। त्यो एयर कमान्डर त्यसको नाउँ बिर्सेँ मैले, मेरो लगबुकमा छ त्यो जम्मै त्यहाँ। अनि मैले ल भने उसँग, ल will do the test flight भने। 12 जना आर्मीको मान्छे विथ फुल कम्ब्याक ड्रेस लगाएर जहाजमा राखेँ। अनि मैले टेक अफ गरेर ल्याएँ, टेक अफ गराएँ उसलाई, टेक अफ गरेर। त्यो मभन्दा धेरै बुढो के त्यो मान्छे, सिनियर, म त भर्खर जवान त्यो बेला। माथि उडाएर लगेँ, मैले जम्मै लेखाएको छ, यो मेरो लग मेरो अटोबायोग्राफीमा आउँछ। लिएर गएँ, गएपछि ल मैले भने ओके you climb त्यो 14,000 फिट भने 14,000 फिटमा उडाउनु लाग्ने, उडाएर लाग्ने। 14,000 फिटमा मैले एउटा राइट इन्जिन काटिदिएँ। Now show me what height you can maintain. जहाज त कहाँ मेन्टेन गर्छ त्यो त। अब ऊ गरौँ, जहाज स्टल भएर खस्छ, तल त आउनै पऱ्यो, स्पिड गई, स्पिड गेन गर्दै गर्दै आउँदाखेरि 6,000 फिट पुग्यो। मेरो पनि मन ढुकढुक हुन थालिसक्यो। 6,000 फिट, 6,000 फिट, 6,000 फिटबाट 6,000 फिट भनेको 1,500 फिट काठमाडौँ लेभलबाट। अनि 5 5मा आयो 1,000 फिट, काठमाडौँ त 4,500 नि। हुँदा हुँदा 5,000 फिटमा आयो। 5,000 फिटमा आउँदाखेरि ल माऱ्यो, अब यसले स्टार्ट गर्नु पऱ्यो भने त अब मैले काटकुट गरेर बिच बागमतीमा ल्यान्ड गर्नुपर्छ स्यान्डमा भन्ने त्यस्तो समेत मलाई भयो। मेरो पनि डर त लाग्छ नि, नोबडी सिटहरू त हुँदैन नि कोही पनि, होइन, डर त मलाई पनि लाग्यो नि। पछि उसले झटपट स्टार्ट गरेर अनि मैले भने can you go back भनेर भने दुबईले साइन गर्ने अनफिट भनेर, उसले पनि अनफिट भनेर लेख्यो। त्यो चाहिँ उसमा बोलाएको होला त्यो। अनि पछि उसले ह्युमिलेसन भयो नि उसको, त्यत्रो सिनियर मान्छे छोडेर गयो नेपाल, त्यो एडभाइजरको रूपमा आएको होला डिप्लोमेटिक उसमा। अब त्यस्तो हुँदा हुँदै पनि इबी राख्छ सूर्यबहादुर थापाले, and it is not his subject नि। पोलिटिक्समा भयो, मलाई जेलमा हाले पनि हुन्छ नि, मैले म विद्रोह भयो यता भने त होइन, तर in the subject which he doesn't know, he can't rule over there नि। त्यो त मेरो फिल्ड हो नि,
ओभरट्याक गर्नुभयो उहाँले।
होइन। अब हुँदैन भनेपछि you can go भने पछि उसले दाग राखेको राखेकै गर्यो। अहिले बाँचेको छ कि मरेको त्यो पनि थाहा छैन मलाई।
सूर्यबहादुर थापा हुनुहुन्न अहिले उहाँ।
होइन, he is dead.
Yes,
Kirti Bista नि,
कीर्तिनिधि विष्ट नै हुनुहुन्न।
ए ऊ पनि गयो।
हजुर।
ए खुब तास खेल्नुपर्छ किर्ती विष्टले बाह्रमासे। हामी न्युयोर्कमा भेट भएको थियो, उसँग नै त्यहाँ फलास खेल्नुपर्ने।
ए कीर्तिनिधि विष्टसँग तपाईँले खेल्नुभयो?
के अरे अब हामीले मुटु ठकठकेन, उनीहरू त 1000 रुपियाँ जित्ने हार्ने गरी खेल्छ, त्यो पनि फोरेन एक्सचेन्ज,
ए
अमेरिकन डलर लगाएर खेल्नु परेपछि मुटु ठुकठुक हुँदैन, हार्यो भने त है।
अमेरिकन डलर 1000, अमेरिकन डलर 1000।
होइन, अमेरिकन डलरमा खेल्नुपर्ने भने नि न्युयोर्कमा।
ए हजुर हजुर। नेपालको अहिलेको राजनीतिको बारेमा हजुर जानकार हुनुहुन्छ? न्युजहरू हेर्नुहुन्छ,
अखबार त पढ्छु, तर राजनीतिकमा म मेरो इन्ट्रेस्टै छैन।
बुझ्नुहुन्छ केही?
कस्तो बुझ्नु भने मैले भने सबै फटाहरू जस्तो लाग्छ।
आज पनि अखबारमा दिएछ नि, केबाट के भएकोलाई मन्त्री बनायो भनेर। त्यो अनफोर्चुनेट
हस्, हजुरको यो अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी विचार राखिदिनु भयो, त्यसको निमित्त म धेरै धेरै आभार प्रकट गर्दछु।
होइन होइन, thank you so much हो है। अब मैले त अरू त जान्दैन हो कि, तर मलाई के भन्छ भने यो देशमा सतीको सराप लाग्यो भनेर भन्छ नि, यो सतीको सराप होइन, हाम्रो देशको मान्छेको दुर्व्यवहार हो।
सतीको सराप होइन, यो देशको मान्छेको मन र दिमाग खराब भयो, दूषित भयो,
दुर्व्यवहार भन्दै दूषितहरू, सतीको सराप होइन। अब मोरालिटी नभएका मन्त्री बन्छ, यस्तो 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 देशको मन्त्री भनेपछि त it's something नि हो कि। पहिले मलाई कसले फोटो ल्याएर दिएको थियो, यो इन्डियन एम्बेसीमा गएर यो साला लिडर जम्मै त्यहाँ गएर रक्सी खान जाँदो रहेछ। त्यही लेन्चोरले जस्तो इसारा गर्छ त्यस्तो गर्छ नि पहिले, अहिले पनि त्यही त।
अहिले पनि कायम छ। नेपाल चाहिँ भनेपछि त्यति बेला पनि दबाब थियो इन्डियाको, अहिले पनि अब
अब त्यति बेला त झन् बढी भने नि, अब ढाका जाँदाखेरि हामी कलकत्तामा ल्यान्ड गर्नुपर्ने, पटनामा ल्यान्ड गर्नुपर्ने, हामी एउटा थर्ड कन्ट्रीमा जाँदैछौँ, we have to get a custom clearance in India.
अझ बढी।
That's a very unfortunate हो नि। हामी चाहिँ फ्रिडम अफ एयर भनेर आइकाओको मेम्बर बने, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको मेम्बर बन्ने, तर त्यस्तो अर्गनाइजेसनको मेम्बर, त्यस्तो मेम्बर चाहिँ छिमेकी देशको उसमा लाग्नुपर्ने। मैले सिटिएन सिनै हो त्यसको नाउँ, नेपाली लोकको मत सिकाना भन्ने, ये एभिएसन हमारे हातमा रखना चाहिए भन्ने त्यही जस्तो लाग्छ मलाई। अनि हामीले महेन्द्रलाई लेखेर दिएँ बिन्ती पत्र, अनि रातारात हामीलाई ट्रेनिङमा पठाएको।
ए हस्, धेरै धेरै धन्यवाद।
ल हस्, thank you so much.
Himal Online TV.